के काकी खानु कस्तो हो क्या तपाईँ त, आफ्नो ज्यान सकेर चाहिँ हुन्छ? लाउनु झन् उहाँदेखि बोकी बोकी ल्याइदिएको छु आफ्नो काकी भनेर, पहिल्यैदेखि कति माया गर्नुहुन्थ्यो, आफ्नो आमा जस्तै लाग्छ आफूलाई चाहिँ, त्यही भएर यहाँ यति भयो नि खानु भनेर ल्याइदिएको छु। झन् तपाईँ चाहिँ हात धुनु ल छिटो, के खुवाइदिउँ म?
खानै मन लाग्दैन क्या मलाई त, केही रुच्दैन मलाई त।
मैले खुवाइदिउँ?
घाँटीबाट केही पानी पनि निल्न मन लागेको छैन। मेरो पोइ कहाँ गयो भनेर साह्रै पिर लागेको छ मलाई चाहिँ।
ती बुढी माउ होलिन् नि
कहाँ गयो होला के, 3 दिन भइसक्यो।
यो बुढेसकालमा,
3-4वटा पोइ छोडेर आएको मान्छे, मलाई कति पिर पऱ्यो तँलाई के थाहा बाबै?
यो बुढेसकालमा कस्तो खालको चाहिँ माया प्रेम हो, हाम्रो उमेरकै भर त यहाँ मतलब छैन।
तेरो पो त्यस्तो त एकचोटि मात्रै, म त कतिचोटि भइसक्यो। यो सबभन्दा लास्टको कान्छो पोइ, अनि माया लाग्दैन त?
अब कतिचोटि भयो फेरि
खुवाइदिन चाहिँ पर्दैन क्या, पर्दैन
अनि नखाएर जिद्दी गरेपछि त अब खुवाइदिनै पर्यो नि, आफूलाई त के गर्ने, आमा जस्तै लाग्छ।
पर्दैन। साह्रै नै
खानु न त लु त्यसो
खान नसके हो र भनेको, नरुचेपछि के तैँले खुवाइदिएर रुच्ने हो र?
म चपाएर को चाहिदिउँ त? रिस उठ्दो के चिन्ता गरिरहेको त्यत्रो कतिवटा पोइ,
चिन्ता लाग्दैन त, 3 दिन भइसक्यो, एक दिन मात्रै हो र। एकछिन म एकछिन पनि 5 मिनट नदेख्दाखेरि त आफूलाई कस्तो हुन्छ।
अब कतिवटा पोइ भइसक्यो मान्छे, यो अब नभए के भयो त, अर्कोसँग जानु क्या फेरि, के भयो त नि, बानी परेपछि त
अब त भयो बाबै, अब त यही हो मेरो कान्छो सबैभन्दा। अब त छोडेर जान त सक्दिनँ बाबै, कहाँ जानु।
चिन्ता नगर्नु क्या, खुइ खुइ खानु। गिलास ल्याइदिउँ पानी खान,
मलाई त रातभरि निन्द्रा पनि लागेको छैन, खान मन पनि लागेको छैन। के फेरि किन ल्याइदिनु पर्थ्यो के, किन ल्याइदिनु पर्थ्यो भने
खान ल्याइदिएको नि, अब फेरि अब पहिला जान नसकौली यो भात नल्याइदिएदेखि भनेर नि त। अब
म उहाँ बिना बाँच्नै सक्दिनँ।
बाँच्न नसके म क्या यहाँ तुन्द्रुङ्ग झुन्डेर बरु
कसले कहाँ लगेर के गरिदियो होला के, म त नत्र यत्रो दिनसम्म यसरी हराउनु हुँदैन थियो। 3 दिन भइसक्यो।
तपाईँको पोइ हिराको पोइ अनिखेर लग्दै होला नि कसले,
त्यस्तो नभन्न के, मलाई हिराभन्दा पनि ठुलो जस्तो लाग्छ। त किन त्यस्तो गर्छस् क्या?
कहाँ चाहिँ मुन्टेछन् त्यति काका चाहिँ फेरि।
कसले के गरिदियो के होला बाबै?
अब त्यो
एकपल्ट फोन गरे भए नि हुन्थ्यो नि है, मलाई किन फोन नगरे होला?
भर्खरको बच्चा अनि कसले के गरिदिन्छ, उहाँ इन्डिया लगेर ए कति मान्छेको किडनी निकाले भन्थे, किडनी निकाल्न लगे किन?
बच्चा र ठुलो भन्छन् र भनेको, मान्छेले के के गर्छन्, सत्तुर धेरै छन्, कति डाहा गर्छन् मलाई। मैले त्यो उसित आएको भनेर त्यति राम्रो देखेर सबजनाले डाहा गरिरहेछन्।
खानु क्या खानु, खुइ खुइ खानु, अनिखेर दरी भएर खोज्न जानु।
अपहरण गरेर लग्यो होला के होला भन्न, पुलिसलाई खबर गर्ने ठाउँ कहाँ हो, त्यो पनि मलाई सहयोग गर्दैन। म त मर्ने बेला भइसक्यो, भात बरु पछि खाए पनि हुन्छ, म खाँदिनँ।
पहिले त्यो पुलिसकोमा रिपोर्ट गर्न जान पनि त दरी हुन पर्यो होला त। खानु भनेको त के साह्रो हो त नि, आफै खुसीले खाने भए खानु, नभए अहिले म कोरिदिन्छु।
मेरो अनुहार नहेरिकन एकछिन बस्न नसक्ने मेरो बुढो अहिले कसरी बस्यो होला यत्रो दिनसम्म।
थाहा भइसक्यो त, तपाईँको अनुहार नहेरिकन एकछिन बस्न नसक्ने त थाहा भयो त, घर फर्केर आउँदैनन् अनुहार, तपाईँको अनुहार देखे नदेखे बाँच्न नसक्ने।
त्यही भएर त कसले के गरिदियो होला त नि, आउन नदियो होला।
अब त्यो कुखुराको चल्लो हो, अनि कुन चाहिँले ट्याप्प टिपेर लगिदियो होला। अब अचम्मको कुरा गर्ने,
खालि धेरै कुरा गर्छस् क्या त पनि, अलिअलि सम्झाउली सान्त्वना देलिस् भने झन् मलाई दुःख मात्रै दिन्छ।
सान्त्वना दिएको हो क्या बुढी, रिस उठ्छ मलाई त यी बुढी देखेर।
के हाँसेस् नि, अब मर्ने बेला भइसक्यो।
अब मर जाउँ, के गर्ने त अब, सहन नसकेपछि त नसम्झाउँदा हुने।
मलाई त खानै मन लाग्दैन बाबै, खानै मन लाग्दैन मलाई, केही हेर्न मन छैन।
अहिले
म जुन बेला मेरो बुढो आउँछ मेरो पोइ त्यही बेला खान्छु, हुँदैन र।
यत्रो बाटो बोकेर ल्याइदियो, अहिले आफै ग्वाम ग्वाम खाएर जान्छु अनि रिस उठ्छ झन् म त।
एक्लै बरु रोइरहेको थिएँ, यो किन आइछ यो,
रुँदा रुँदा मरौली भनेर सम्झाउन आएको क्या म त, रिस उठ्छ सम्झाउँदा नबुझ्ने केटाकेटी जस्तो मान्छे, बच्चा जस्तो।
कहाँ चाहिँ कहाँ जानुभयो होला त?
बच्चाले मेरो मम्मी मम्मी चाहियो भन्दै रुन्थ्यो, त्यस्तै गरेर मेरो पोइ चाहियो भने हा रोएको छ, पोइ चाहियो भने हा रोएको छ। अचम्मको आइहाल्छ नि त, त्यो केटाकेटी हो र,
तेरो यसरी हरायो भने त के गर्थिस्?
के गर्ने, खोज्न जान्थे, खोज्न जाऊ तिमी पनि। अब भात खानु क्या, पहिले भात खानु, कस्तो मान्छे रहेछ छ्या, दिक्क बनाउने। कहाँ जान्छन् त, आइहाल्छन् नि। आउनुभन्दा अगाडि नै तिमी भात नखाएर जाउला है बुढी माउ, अहिले अड्केर मर्छिन् जस्तो छ।
मलाई निल्लिँदैन निल्लिँदैन भनेको। मेरो पोइ कहाँ गएको भनेको, मलाई तिमीले सम्झिँदैनौ एक दिन पनि, एकचोटि पनि।
दुईटा दुईटा पोइ छोडेर आएको यो कान्छो पोइ मलाई कति धेरै माया लाग्छ। त्यो दुईटा मुर्दारहरूको त मलाई मतलबै लाग्दैन, वास्तै लाग्दैन। तिनीहरू त मरे पनि मलाई माया लाग्दैन। त्यो
अब अर्कोसँग जानु अनि यसको पनि माया लाग्दैन।
धेरै नबोल्न भनेको कतिवटासित जाने हो र म? यस्तो राम्रो पोइ छोडेर म जान्छु अरूसित, त्यस्तो लाग्छ तँलाई?
अनि के त, राम्रो सुनको टुक्रा जस्तो राम्रो फेरि म त कुरा
मेरो लागि सुन भने पनि हिरा भने पनि उहाँ नै हो।
कहिले नदेखे यस्तो कुरा गर्ने क्या। त्यो देख्दा नि घिन लाग्दो बुढोलाई कति राम्रो लागेको यी बुढी माउलाई।
बिना भन्न म के गरौँ भन्न, अब कहाँ जाने खोज्नलाई?
एक बोतल मेटासिट किनेर ल्याइदिउँ, के गर्ने के गर्ने भने खालि।
म त मेटासित आएर मर भने नि मर्थेँ, अहिले भर्खर झुन्डिएर मर भने नि मर्दिनँ नि म त। तर उहाँ आएर मलाई देख्नु भएन भने के हुन्छ होला? उहाँलाई कस्तो लाग्छ होला? तँ सोधिदिनस् अलिकति।
उहाँलाई पनि तिमीसँगै जाऊ भनेर पठाइदिउँला न म, एक बोतल मेटासिट ल्याइदिएर।
यो भात ल्याइदिए जस्तो गरेर 12 थोक कुरा मात्रै काट्छस् म त।
खाऊ भन्छु अहिले अन्नले, यही अन्नले सरापेर पनि तिमीलाई त तिम्रो पोइ फेरि फिर्ता नआउला क्या। खाऊ, सम्झाउँदा नमानेपछि के भन्ने त, रिस उठ्छ म त।
मेरो बुढा छिटो आउनु न, छिटो आउनु, तपाईँ नभएर म मर्न लागिसकेँ।
बच्चालाई जस्तो उहाँ फकाएर खुवाउन परेछ। चुपो लागेर खानु क्या, पहिले यति गम गम खाइसक्नु अनि त्यहाँबाट खोज्न जम्ला, पुलिसमा रिपोर्ट गर्न जम्ला। बल तागत एउटा छैन, हुर्रिएर लडेर मरौला जस्तो हुन्छ क्या।
पुलिसमा रिपोर्ट गर्यो भनेदेखि हुन्छ, आउँछन् छिट्टै हुन्छ।
हुन्छ, आउँछ, भरे नै आइपुग्छन्।
हो
मलाई लाग्छ म त कस्ता कस्ता मान्छेहरू छन् हाम्रा गाउँमा पनि। सर्किन्छ क्या चुप लागेर खानु खाएसम्म।
यत्रो
त्यही पहिलेको पोइ कहाँ छ बरु, त्यही खोजेर गयो भइगयो त, कहाँ छ बुझेर।
तिनीहरूको त मलाई मतलबै लाग्दैन, वास्तै लाग्दैन। त्यो मुर्दारहरू त मरोस् कि बाँचोस्,
भएकोको चाहिँ मतलब नहुने, नभएकोको चाहिँ भएकोको चाहिँ मतलब नहुने।
त्यो दुईटा त मलाई मतलबै लाग्दैन। यो त मेरो कान्छो प्यारो, मेरो मुटुको टुक्रा। त्यही पहिलाका दुईटा मुर्दारहरूले पो केही गर्थे कि बरु, मलाई त त्यही पिर लाग्छ क्या।
केही अरू केही काम नपार त्यही तिम्रो पहिला के के गरेर बस्छन् होला। अब
गर्दैनन् त तिनीहरू, कति रिसाएर कस्तो विधि गर्थे, मलाई त कस्तो रिस गर्थे। मेरो पोइ त्यस्तो राम्रो छ अनि यस्तोसित गएछ भनेर तिनीहरूलाई कति डाह लागिरह होला।
तिनीहरूले नि स्वास्नी ल्याइसक्यो होला नि त अर्को, तिमी भनेर कुरेर बसेका छन् होला त नि।
ल्याए पनि मलाई दुःख दिनको लागि नि।
कहाँ चाहिँ मुन्टेछन् त होइ, यो गाउँभरि त मैले सबै सोधिसकेँ क्या, फोन गरेँ कहीँ पनि छैनन् रे।
आफू फेरि नयाँ नयाँ नै हो, पहिलेदेखि पुरानो भए भए पनि सबैलाई चिन्थेँ। म किन यसरी रोएर बस्ने र? सबै कुरो तँलाई के भन्थेँ?
यत्रो टाइम भइसक्यो फेरि नयाँ नयाँ भन्ने फेरि।
जे भए पनि यहाँ त अब तेस्रोचोटि बिहा गरेको, अनि के धेरै भएको छ र त?
मैले सोधेको क्या यो गाउँमा त कोही पनि छैनन् रे, कहीँ पनि छैनन् रे, सबैलाई सोधेको हो मैले, चिन्छु त यो गाउँको सबै मान्छे।
ए मेरो बुढा छिटो आउनु न भनेको तपाईँ।
सुने होला नि बुढाले कहाँबाट उहाँ कान थापेर।
आफ्नै नजिकै मान्छेले घात गरेर देखाउँछ त्यो इन्डियाको फिल्ममा त, कि तैँले लुकाइस्?
मैले घ्याम्पाभित्र कोचेर राखेको छु,
यहाँ मलाई भात ल्याइदिए जस्तो माया गरे जस्तो गरेर तैँले लुका पनि हुनसक्छ है।
मैले घ्याम्पाभित्र कोचेर राखेको छु कि चौ हेर्नलाई।
कुरा पनि उल्टो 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 गर्छ, आफू यस्तो रोएर बस्दा पनि उसलाई चाहिँ केही नभए जस्तो मतलब पनि गर्दिनँ।
आफूले पालेको कुकुरले आफैलाई टोक्छ भन्थे, त्यस्तै गर्छन् फेरि। झन् आफूले काकी मर्न आँट्यो भने माया गरेर भात बोकेर लिएर आइदिन्छु, झन् ए उहाँ उल्टो उल्टो कुरा गर्ने। त्यो तिम्रो पोइलाई के मैले के गर्न राख्ने हो र, काम नपार देख्दा नि रिस उठ्दो छ।
कहाँ पठाइदिस् कि?
पठाइदिएको
कस्तो सोझो छन्।
मैले, स्वर्ग पठाइदिए हो क्या।
मेरो मायाले त कहीँ जान सक्दैन थियो क्या यसरी त।
त्यही नगर त, 3 दिन 3 दिन हराएका त नि।
अहिले पो हराएको त नि, अस्ति नै हराएको थियो त।
सहर गयो होला नि क्या,
कसैले केही नगरे भए यसरी हराउने मान्छे हो त।
विदेश गयो होला नि क्या। तपाईँलाई उहाँ राम्रो राम्रो सुन चाँदी किनिदिनलाई विदेश गयो होला पैसा कमाउनु।
चुप लाग।
अनि के त,
कस्तो उसलाई चाहिँ त्यत्तिकै जोक भने जस्तो गर्छ, आफूलाई यस्तो पिर पऱ्यो भने।
भात त्यति फटाफटै खाइसक भन्छु अहिले। मरौली क्या सर्केर मरौली अहिले घाँस मुखमा हालेर। कसैको सारा दुनियाँको पोइ नभएको जस्तो यिनकै मात्रै रहेछ क्या हो। बुढेसकालमा भुतुक्कै मर्ने पोइ भनेपछि।
खै यही गाउँको हो तपाईँको जग्गा?
यही गाउँमा छ क्या, यही तपाईँ हेर।
अनि यो गाउँको जग्गा त के मूल्य पर्ला र त्यत्रो 40-50 लाख देखिएला त बाबै?
हेत्तेरी बुढी,
मूल्य पर्छ
गाउँमा त छ त, त्यो सहरमा नि छ क्या। त्यो चक्रपथभित्रको मूल्याङ्कनको जग्गा छ त्यहाँ, आनाको 1 करोड जान्छ त्यहाँ।
हो र? फेरि मसँग झुट बोल्ने होइन नि, फेरि अस्ट्रेलिया जान मन छ कि छैन?
अस्ट्रेलिया पहिला तिमीलाई के के चाहिन्छ माग, पैसा चाहिने कि गहना चाहिने कि लाउने कपडा चाहिने कि त्यो सबै भन न।
अँ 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 अँ
अनि भनिसके पछाडि अनि मलाई पनि अस्ट्रेलिया लानुपर्छ। अस्ट्रेलिया
अस्ट्रेलिया त लग्छु त तपाईँलाई त, तर त उहाँ लग्नलाई लाग्ने लगानी त तपाईँले गर्न पर्यो नि त।
मेरो त चक्रपथभित्र छ नि
अँ
आनाको 1 करोड जाने जग्गा भनेपछि त्यहाँ त मेरो कति छ, 5 रोपनी छ। त्यत्रो जग्गा भएको मान्छेलाई
ओहो, त्यत्रो जग्गा भएको मान्छे किन अस्ट्रेलिया जान पर्यो त? सबै जग्गा मेरो नाममा पास गरिदिनु, म त्यहीँ बिजनेस व्यापार गर्छु, तपाईँलाई नि सुख दिन्छु, हुन्न?
म एकपल्ट अब म कान्छी बुढीसँग अस्ट्रेलिया घुम्न जानु मन छ के, त्यही भएर म जान्छु।
अँ
तिमीलाई अब यहाँको जग्गा पनि तिम्रो नाममा पास गरिदिन्छु।
अँ
अनि अब के के छ, अब मयसूत्र लाउने कि रानीहार लाउने कि
मलाई गहना लाउन इन्ट्रेस्टै छैन, म खासै त गहना सहना यताउति झ्यालाङ झुलुङ मलाई झिझो लाग्छ।
हो? अँ
मलाई त सुनसँग एलर्जी पनि छ क्या फेरि। त सुन लायो भने यता घाँटी चिलाउने, हातमा लाए हातै चिलाउने, कानमा लाए कानै चिलाउने भएर बस्ती खप्नै हुन्न। यता यता खटेर आउने पाक्ने दुनियाँ हुन्छ। मलाई सुनको रङ्ग छैन। त्यही जग्गा जमिन मेरो नाममा पास गर्दैছি, अब मेरो आफ्नो सम्पत्ति यति छ भनेर ब्याङ्कलाई देखाउने हो भने अनि ब्याङ्कले चाहिँ उ गर्छ, अनि लगानी धेरै लाग्छ नि त।
अँ
अब अस्ट्रेलिया जान त कहाँ थोरै पैसामा हुन्छ त? अस्ट्रेलिया जान पो हो त, कहाँ इन्डिया जाने हो र?
अनि होइन, यता सुन न, अनि तिमीलाई त के अरू त गहना लाउने सुन लाउनु त भने सुने ठाउँ ठाउँमा, मलाई त जातै भिराइदिए पनि चित्त बुझ्दैन भन्थ्यो।
भन्नु न भन्नु, कहाँ हो तपाईँको घर? हिँड्नु के?
अनि तिमीलाई त के हो त, गहना त कुरै गर्दैन।
मलाई त चाहिँदैन नि, म त गहना बिनै बस्ने मान्छे के, मलाई गहनामा इन्ट्रेस्टै छैन। ल आउनु, घर कहाँ हो भनेको के तपाईँको?
ल हिँड हिँड हिँड, आऊ आऊ न।
अब म कहाँ हिँड्ने त तपाईँको घर मैले चिन्न परेन बाबै।
अब पाहाडको घर चाहिँ
हिँड्नु क्या हिँड्नु,
पाहाडको घर चाहिँ ऊ त्यहाँनिर छ, अनि जग्गा चाहिँ सहरमा छ क्या।
ल त हिँड्नु। ल के जग्गा देखाउनु होला पछि, ल हिँड्नु अहिले।
ल ल आऊ,
ए झिझो लाग्दो बुढो, काल नआएको, मर्ने बेलामा दुनियाँ भाती रङ्गिन सपना देख्ने। अनि के भने सुन्नु भयो?
त्यसो नभन के, त्यसो नभन, कुरो
बिस्तारै बोलेको सुन्नु हुँदो रहेछ त भाइ, म त कान सुन्नुहुन्न कि जस्तो माने थिएँ।
मलाई त यही बिनाले नै केही गरे हो भन्ने चाहिँ शङ्का लागिरहेछ। यो मुखले ठिक्क बनाउन मलाई खानेकुरा ल्याइदिए जस्तो गर्ने, भात ल्याइदिए जस्तो गर्ने, काकी काकी भन्ने, यसले मुखले ठिक्क बनाएको देख्दा पक्का पनि यही बिनाले हो, अरू कसैले होइन। मेरो बुढालाई नत्र भए यसरी विपत्ता बनाएर हराउन कसैले सक्छ? मलाई यही माथि शङ्का लागेछ। बेला बेला मलाई बोलाउन आए जस्तो गर्छ, पुलिस केस गर्न जाम्ला भने खै त आइन, म जाउँला जाउँला काकी भन्ছি, पक्का पनि त्यसैले हुनुपर्छ।
कहाँ हो कहाँ हो, अघि लाएर हिँड्नु न भन्छु।
ल आऊ न, आऊ ल, आऊ आऊ, यही हो, यही यही हो।
कहाँ हो? यही हो
बुढा कहाँ गएर आयो तपाईँ?
म कहीँ पनि आएँ।
यत्रो दिनसम्म
तपाईँको आमा?
कहाँ गएर?
ए
नमस्ते आमा।
के आमा को आमा? मेरो छोरी हो र?
किन गराएको, किन गराएको?
मैले कहिले छोरी पाएको छु र?
मेरो अस्ट्रेलिया लाने, मलाई अस्ट्रेलिया लानेले मेरो कान्छी बुढी, मेरो कान्छी बुढी।
को हो यो कान्छी बुढी?
अँ
ओए त चाहिँ यस्तो बुढो मान्छेलाई फसाउनलाई त पो हो? के कहाँबाट आएको यस्तो?
तँ पनि चुप लाएर बस, तँ पनि बस चुप लाएर।
बस बस बुढा, बस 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 बुढा,
मलाई अस्ट्रेलिया लाने मेरो कान्छी बुढो, मेरो कान्छी बुढी।
मैले भातै खाएको छैन बुढा, तिमी गएदेखिको बस। नगरौ धेरै, जा उता जा, तँ जा।
तँ पनि चुप
बुढा
के को बुढा?
लाग, तँ पनि चुप लाग।
म हो नि कान्छी बुढी, म हो, म नि कान्छो बुढा हो तिमी।
तँलाई यता सुन, तँलाई पनि म अस्ट्रेलिया लैजाउँला सँगै। त्यहाँ काम गर्ने मान्छे छैन, तँलाई काम गर्न पैसा पनि आउँछ क्या।
परेको छैन क्या, म जाने होइन नि, तिमीहरूमा त हिमानी हो यही घरमा
बुढा,
अँ
जाऊ। के बुढा?
तिमीले सुनको जातो चाहियो भने दिन्छु भनेको हो कि होइन हौ?
मेरो बुढा हो, तेरो बुढा हो र?
सुनको जातो होइन, अब भए भरको सम्पत्ति छ सबै।
मलाई यो र यो चाहियो।
चाहियो चाहियो ओइ, के चाहियो भन्छ? होइन तेरो तँ को हो?
तिमीले
तँ जा, अर्का बुढालाई फसाउन आउने, जा जा जा।
चुप लाग, नगर, खाने कराएको जग्गा यो यति लरी पुगेर, यति लरी पुगेर अनि यो गोल्डन
सोझो मान्छे देखेर, लाटो मान्छे देखेर के के भनेर। बस बुढा बस बस, म कति रोइरहेको थिएँ, म कहिले गएको थिएँ।
एक थप्पड हान यसलाई ल।
तँ पनि चुप लाएर बस्न, तँलाई पनि म अस्ट्रेलिया लैजाउँला के?
एक थापड हान मैले भनेको मान्छौ भने।
अस्ट्रेलियामा काम गर्ने मान्छे छैन, तँलाई काम लगाउन लान्छु क्या, त नरु चुप लाएर बस खुसी बनेर।
जान्न। ओइ जा त, जा जा।
त्यो मेरो
मेरो कान्छो पोइ हो यो त, कान्छो पोइ। मैले दुई तिनवटा पोइ छोडेर आएको योसित।
त्यो
ओइ सुन्छेस् मेरो, सुन्छेस्? बुढा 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 बुढा।
भयो भयो भयो, चुप लाएर बस।
मार्देऊ न बुढा।
त चुप लाएर बस्न, तँलाई पनि लान्छु क्या।
म चुप लाएर बस्दिनँ।
हामीलाई काम गर्नु मान्छे राख्नु परिहाल्छ।
मलाई जानु परेको छैन भाँडा साँडा धुन, कसैको भाँडा मान्न अस्ट्रेलिया के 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 मलाई थाहा छैन। मेरो त्यो पोथै मागिदिने छिटो, मलाई ले त्यो।
माइतीबाट ल्याएको हो, माइतीबाट ल्याएको
ले हो मेरै हो त्यो।
त्यसो भए त मेरो कान्छी बुढी र मलाई नरोक, त यहीँ बस्दैछ,
बुढा। यो
नरोक
नाइ नाइ, म त बुढा त्यसो नभन न बुढा, म तिमी बिना बाँच्नै सक्दिनँ बुढा।
नरोक।
नाइ
बुढा सब निकाल बुढा। हो पह न पहिला यो लाउँछु।
यता पनि यता पनि यता यता यता। अब
भनेको
एकछिन बुढा, एकछिन छोडिदेऊ, एकछिन।
कोही आउँदैन,
यहाँ छोड्यो भने भाग्छ,
किन तिमीलाई छुन राम्रो लाग्छ यसलाई?
कोही आउँदैन।
हात छोड न, भाग्दैन।
भाग्छ के, भाग्छ के, भाग्यो भने कहाँ जान्छ फेरि?
मेरो
ल ल,
त्यत्रो सुन छोडेर, त्यत्रो जग्गा जमिन सब छोडेर भागी भने त ठिक हो त झन्। बिहा दर्ता छ कि छैन?
यसको बिहा छैन,
अँ हो, भेरी भेरी गुड।
मैले यसले नागरिकता पनि बनाएन, यसको बिहा पनि गराएन।
अँ खै मेरो कान्नी बुझ्दैछ, लाउँदैन, पछि बेच्न हुन्छ ल।
मैले दुईटा पोइ छोडेर आएको, मेरो कान्छो पोइ हो।
हो त्यही भन्दै थिएँ।
देऊ कुरो देऊ
है बुढा, त्यो त नभन न के, म तिमीलाई माया गर्छु नि आइया।
देऊ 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 कुरो देऊ।
तिमीलाई त बा कस्तो गरेर लाएको रहेछ क्या यो फेरि।
कति टाइट छ आमामा। ओ खायो
सकेन हौ, खोल्न छोडिदिउँ क्या हो, सकेन छोडिदिउँ।
सकिन्छ सरी
बुढा बुढा बुढा,
झन् दुख्छ है, झन् दुख्छ।
लाएर बस, चुप लाएर बस्नु गरेर त
यसलाई पिट न, यसलाई पिट न।
मेरो कान्छी बुढा नि पिट्छु त म।
लिक त एउटा लिक ल
अब पिट्ने भनेर खुट्टै खाने त तै हो, तै
अर्को पनि थियो मेरो, अर्को पनि थियो।
दिन्न, त्यो बेच्छु मैले।
दिनु पर्दैन।
यसलाई निकाल्देऊ अहिले एकछिन, हामीलाई डिस्टर्ब हुन्छ। बेलुका आइज भात पकाउन जा, निस्केर जा।
बुढा
यहाँ हाम्रो बुढाबुढी बसेको बेलामा डिस्टर्ब गर्नु
अब उहाँ काठमाडौँमा कहाँ चक्रपथमा एक आनाको करोड पर्ने जग्गा छ अरे, त्यो पनि मेरो नाममा गर्ने, यो घर जग्गा जमिन सब मेरो नाममा गर्ने।
बुढा
उहाँ र म अनि अस्ट्रेलिया जाने, मैले उहाँलाई डिपेन्डेन्टमा लाने हो, बुझ्या हो कि होइन?
चुप लाएर बस।
बुढा, यस्तो कुरा नसुन न बुढा।
तँ पनि जाने भए चाहिँ चुप लाएर बस, नजाने भए त कुर्को निस्केर
म जाँदिनँ के बुढा, यसलाई पठाइदेऊ तिमी र म यहीँ पनि।
त जा, त
तिमी त दुईटा पोइ छोडेर आएको हौ रे, तिमीलाई त छुन नि घिन लाग्छ रे उनलाई, त्यही भन्छन् होइन?
जा जा जा
मलाई कति माया गर्छ तैँले गर्दाखेरि हो।
यो छुने होइन यहाँ, म दिन्छु फेरि। दुईजना मिलेर काक्रा कुक्रो पारिदिउँला।
खुरुक्क खुरुक्क निस्केर निस्केर।
झ्याम्मा झ्याम्मा हान न,
होइन मैले चुप हेर, त किन न्यासी पल्टिन्छस्?
हान्न सक्दैनौ भन्छु क्या म।
त चुप लाएर भने बस, नहुने।
मैले त अति नै दुईटा पोइ छोड्दा पनि मैले तिमीलाई कान्छो पोइ भनेर कति माया गरेको थिएँ।
अब मेरो कान्छी बुढी आइसकेपछि तैँले माया गरेर के, नमाया गरेर के?
तिमीलाई कान्छो पोइको माया लाग्छ भने उनलाई नि त कान्छी स्वास्नीको माया लाग्छ त।
त कुर्को निस्केर गइहाल।
मलाई माया गर्थ्यौ क्या त आएर हो त जा।
जान्न म।
बुढा यसलाई पठाइदेऊ न बुढा,
अब त त्यही जा, त चाहिँ यहाँ बस्नु पर्दैन।
अब हामी सिधै अस्ट्रेलिया जाने हो होइन?
मेरो लिएर थियो
छुने होइन है,
त यहाँ आएर यता सुन, त यहीँको त्यही कालो भाँडा मात्ने, माटोमै काम गर्ने, माटोमै मर्ने। ऊ मेरो बुढी त उहीँ यहाँ प्लेन चढेर अस्ट्रेलिया गएर मलमा बस्ने थाहा छ।
प्लेन चढाएर अस्ट्रेलिया लग्ने अनि निस्केर जाने क्या छिटो छिटो।
ल ल
बेलुका भाँडा धुन आउने, यो घर बास चाहिन्छ भने बास चाहिन्न भने एकोहोरै जाने, चक्रपथको जग्गामा आँखा लाउने होइन, निस्किने यहाँबाट छिटो छिटो।
जा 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 हो ठिक्क। ल ल
बस्नु बुढा आउनु। जग्गा चाहिँ भोलि नै गएर मेरो नाममा पास गरिदिन पर्छ नि फेरि,
ल, क्या ल, चिन्ता नमान न।
भोलि बिहान नै जाने हो।
अब अस्ट्रेलिया गएर मलमा बस्ने प्लेन चढेर उठ्ने मान्छेलाई नदिएर अरू यस्तै यो माटोमा दल्ने, कालो भाँडामा हात धुने।
अनि तिम्रो त्यति धेरै जग्गा भएर नि किन एउटा पक्की घर नगराएर यस्तोमा बसेको त नि?
मैले पहिला योजना बनाएको थिएँ कि
योजना किन बिग्रो त?
जग्गा त मेरो नाममा छ, कसैको नाममा छैन। अब जुन दिन मेरो अस्ट्रेलिया जाने मेरो बुढी भेट्छ,
तिमीलाई पहिल्यैबाट सपना थियो अस्ट्रेलिया जाने?
ए सपना पनि थियो, विपना पनि थियो, योजना पनि थियो, अस्ट्रेलिया जाने बुढी मलाई भेट्छ। भाग्यमा नि हिजो पाउँ ज्योतिषीले दिएको थियो कि
ए अस्ट्रेलिया लग्छ तँलाई भनेको थियो?
ए मेरो हात हेराउँदाखेरि अस्ट्रेलिया जाने एकदम राम्रो बुढी भेट्छ, अस्ट्रेलिया लगेर महलमा राख्छ, मेरो भाग्य चम्केछ भनेर कुरा गरेँ क्या। त्यो भन्नु त अरूले पनि यो जग्गा बेच बेच भनेको थियो कि, तर मैले चाहिँ के भन्दाखेरि होइन मेरो अस्ट्रेलिया नै।
ए एकदम जान्ने ज्योतिषी रहेछ। हामी जाने बेलामा उहाँ कस्तो हुन्छ भनेर हेराउनु जानुपर्छ। ल ल मलाई एकदम थकाइ लाग्यो, म अहिले भित्र गएर सुत्छु।
ल ल ल
ल मलाई अलिक गाह्रो भयो के।
ल ल जाऊ जाऊ, अब गाह्रो पनि छ, अब त्यही त
त्यो कानको त्यसको खोल्ने के अरे कति तोलाको हो यो कानको?
कानको
म त यो त लाउन त मन लाग्दैन, मैले त्यत्तिकै त्यसलाई रिस उठेर खोलेको क्या। म आउँदा चुपचाप स्वागत गरेको भए मैले खोल्थेन, मलाई अपमान गरे त्यही भएर खोलेको क्या मैले।
लाउ के लाउ, यस्तो हिजो ज्योतिषीले हेराएको पूर्ण भरपूर्ण भएको छ, त्यही कारणले म खुसी भएको छु।
ल ल ल म आराम गरेँ अब।
ल ल राम्रोसँग बस है, यताउति नहिन, के के खान मन लाग्छ पकाएर खाऊ। देखिस् बुढी, मलाई हेला गरेर तैँले अब मलाई अस्ट्रेलिया लगेर फेरि प्लेन चढाएर लाने, अस्ट्रेलिया गएर महलमा बस्ने, त्यस्ता बुढीको अगाडि नपरेर यहाँ अब माटैमा खेल्ने, माटैमा चल्ने, कालो भाँडा भात पकाएर भाँडा माझ्ने, त्यस्ता बुढीलाई त हेर्छु त म। अब पर्लास् हेर बुढी, त चुप लाएर बस्छस् भने बस, ठिक छ। अब अस्ट्रेलिया मलाई काम गर्ने मान्छे चाहिन्छ, तँलाई जसरी लिएर जान्छु। तँ यहाँ कराएर रुन्छस् उफ्रिन्छस् भने तँलाई अहिले निकालेर पठाइदिएछ, ल जा, तेरो माइती गएर बस्छस् कि अर्को पहिला जान्छस् कि के गर्छस्, पार्टी गएर सुत्छस् कि मर्छस्, मर। अब
मेरो त बर्बाद भइहाल्यो नि। यत्रो दिनसम्म बुढा हराए हराए भनेर कति रोएँ, अहिले त अनमनिकी एउटी लिएर आछ, त्यो अस्ट्रेलिया लान्छे अरे त्यसले भनेर। अनि त्यहाँबाट अनि त्यसलाई पो लिएर आएछ, कान्छी बुढी हो मेरो, प्लेन चढाएर अस्ट्रेलिया लान्छे मलाई भन्दै घर लिएर आएर मलाई निकालिदियो घरबाट।
काकाले अर्की बुढी लिएर आछन् फेरि?
लिएर आएछ त नि।
ए तिनले फेरि अर्की बुढी लिएर आछन्। तिनले त 15वटी जति ल्याइसके। मलाई त शङ्का त लागेको थियो, अब भनौँ भने तपाईँले विश्वास नगर्ने, भनौँ भने मलाई फेरि पिट्ने जस्तो गर्नुभयो, त्यही भएर म त नभनेर बसेको हो।
मैले हेर त त्यो दुइटा पोइ छोडेर आएँ,
तिनीको बानी त्यस्तै हो क्या, ल्याउने बटुल्ने।
मेरो सबै गहना पनि खोसेर त्यो त कहीँ नभएकी रहेछ, फुकाल्न सकिनँ भनेर छोडेकी यही पनि अर्को खोली, गालाको तिलहरी पनि खोली।
अनि एउटा कानमा मात्रै छ त यो त, खोइ ल्याउनु त यता, के भएर खोल्न सकिन चाहिँ त नि? म सजिलो पारेर पठाइदिउँ त खोल्नलाई।
नचला त पनि त्यस्तै भन्छस् फेरि, तँलाई चाहिँ मेरो लुटेको रमाइलो लाग्यो होला, म चाहिँ दुःख पोख्न आइरहेको छु।
अनि के त मलाई हिजो अस्ति कसरी गाली गरेर पठाएको थियौ?
मैले के गाली गरेको थिएँ र तँलाई त मैले गाली गरेको त
मै माथि शङ्का गर्थ्यौ त झन् भन्दाखेरि त ए भन्न खोज भने त तैँले लुकाइस् क्या हो, तैँले के गरिस् क्या हो भनेर मलाई झन् आफ्नो
भनिदिएको पो त नि। अनि कोही थाहा नभएपछि के थाहा त मलाई,
काकी भनेर झन् भन्दिन गएको त मेरी आमै मलाई त मैले पो लुकायो क्यारे भनेर मैले त्यस्तो गर्छु होला आफ्नो काकालाई। तिमी बुढीलाई सपोर्ट गर्न जाँदाखेरि
तैँले गर्दिनस् त नि, त्यही भएर त म तँबाट रुन भनेर आएको बिना अब म के गर्ने भन्न।
झन् मरौली भनेर भात लग्दैन जाँदाखेरि त झन् उल्टो मलाई पो लाइन है। अब के गर्ने, जाने घर, अब घर।
त्यसले त छोड्दिन, चक्रपथमा भएको जग्गा पनि म भोलि बेच्ने हो, मेरो नाममा गरिदिए भन्छ सब कुरो।
अनि तिमीले अहिलेसम्म अनि आफ्नो नाममा गरेको थिएनौ आएर यत्रो भएर पनि
के को गर्ने, मेरो त बिहा दर्ता नागरिकता केही पनि बनाइदिएकै छैन नि।
ठिक्क पर्यो अब।
उतातिर पनि छोडेर आइहालेँ, उतै छोडिदिएर आएँ, उता भए नागरिकता भने अब म के गर्ने बिना लौ न।
अनि जजले जे जे भन्यो त्यही त्यहीको पछि लागेर हिँडेपछि लास्टमा यही हो क्या छोरी मान्छे हुने भनेको घर न घाटको हो बुढी।
त्यसो नभन्न, के गर्ने होला त्यसलाई बाबै, कस्ती छ त्यतै डर लाग्दैछ त्यो त।
तिमीहरू लोग्ने स्वास्नीले गर्दा कहाँ के ल्याएछन् त फेरि अस्ट्रेलिया जाने बुढाको लास्टमा चाहिँ भाग्य चम्केला जस्तो छ क्या काकी।
खै कहाँ के हो, म यसरी रुँदा
उमेरभरि स्वास्नी ल्याएको ल्याइ गरे, लास्टमा फेरि अस्ट्रेलिया जानै पाएछन् त कहाँबाट? साह्रै अस्ट्रेलिया जाने त होइन होला।
तँ पनि जाने भने भाँडा माझ्न लान्छु रे मलाई, म भाँडा माझ्न जाने हो त।
अनि झन् भयो त, अस्ट्रेलिया जान पाए के खोज्ने त? अनि जाने नि त अस्ट्रेलिया, भाँडा माझ्न भयो नि के? यहाँ नि भाँडै माझेको हो जस्तो, अब भाँडा माझ्न के हुन्छ त नि? अब स्वाद अस्ट्रेलिया घुम्ने बस्ने झन् त्यही भए नि पाएछौ बुढेसकालमा। तपाईँहरूको दुईजना बुढाबुढीको पो भाग्य चम्किने भयो लास्टमा, बुढोले पनि।
चम्क्यो यसरी कानमा भएको सबै फुकालेर लगिसके, जग्गा सबै बेच्ने रे। अब भए जति सबै त्यसले खाने बेला भइसक्यो, चम्क्यो भाग्य मेरो। यस्तो रुँदै आउनु पर्ने हालत भएर भाग्य चम्केर रुँदै आएको हो म।
अनि किन रुने त, झन् खुसी हुने हो क्या अस्ट्रेलिया जान पाइने भयो भनेर। अरूका अब ऊ सारा दुनियाँ उमेरभरि स्वास्नी ल्याउँदै कोही मरे, कोही छोडेर गए, कोहीलाई कुटेर मारे, कोहीलाई कुटेर लखाटे, त्यस्तो गरे। अब लास्टमा बुढेसकाल भएपछि कहाँबाट फेरि भाग्य चम्केर त्यस्तो अस्ट्रेलिया जाने भेटेछन् त।
तैँले पनि त्यसकै सपोर्ट गर्छस्, म चाहिँ कति
अनि तपाईँको त बेहोरा नि हुनु पर्यो नि, तपाईँको सपोर्ट लिने त। सपोर्ट लिन खोज्यो भने बुरुक्क उफ्रेर झन् मर्न आँटिनु होला भने खाना लगिदिएर गयो भने उल्टो उल्टो कुरा गरेर तैँले लुकाइस् भन्ने। मलाई थाहा छैन अब के के गर्छौ गर, म त यहाँ घाँस काट्न जान ढिला भइसक्यो, घाँस काट्न जान ठिक्क परेको हँसिया बोकेर।
त्यसो नभन्न बिना गाउँले सबै जुटाइदिए, मलाई भेला पार्दे, म कुरा गर्छु। अब जुठे प्लेनमा चढेर गयो भने मैले कसरी भेट्ने बिना, गाउँले जम्मा गर्दै क्या।
अब गाउँले जम्मा गरेर
तैँले त चिनेको थियो नि सबैजना।
गाउँलेहरू अब सबै कहिले जुठेले स्वास्नी ल्याउला र अनि जुटौँला भनेर बसेका होलान्। 15वटीमा 10वटीले त समाज जुटायो होला नि यो गाउँको मान्छे। अनि अमन परिसके अब त जुठे मरे पनि अब मरो भने पनि लास उठाउन नि आउनन्। के को कतिचोटि आउँछन् घरिघरि जुटेर।
त्यसो नभन्न, अरूले जुटायो मैले त भनेको छैन नि त, मैले भनेको भनेर लौ न। एकचोटि थिए जम्मा गर्दै भेला गर्दै,
आफै जाने जुटाउनलाई। मैले
मैले चिनेकै होइन यो गाउँको मान्छे सबै।
मेरो पोइ हो र मैले मान्छे जुटाउँदै हिँड्ने, जसको पोइ हो त्यही जुटाउन जाने
मलाई कुन दशा लागेर दुई दुईटा पोइ छोडेर आइछु म।
हो। त्यही भएर आफूले पहिलेकै घर गरेर खान पर्छ भन्छन् क्या।
यो कान्छो पोइको जति माया फेरि कसैको लाग्दैन, अहिले पनि माया लागिरह नि लाग्न त।
अब फेरि अर्को खोजेर जाने, अब अर्कोसँग गएपछि
जहिले त्यही भन्छ, जहिले त्यही भन्छ, म यो पोइ छोडेर जान सक्छु त?
अब पहिले त ल्याउन सक नि। हिजो अस्ति त नि उहाँ पहिले ए मेरो पोइ मलाई कति माया गर्थ्यो भन्थ्यौ त नि, त्यस्तो माया गर्ने पहिले त ल्याउन सको, अब तिमी जान सक्दिनौ त।
त्यो केटीले फसाकी होली क्या, एकचोटि मान्छे भेला गरिदियो भने त्यहाँ त थाहा हुन्छ नि त।
सकिन्छ। अब को समाउन जाने मैले कामको बेलामा? उहाँ
मेरो पोइ त त्यो त हुँदै होइन, हुँदै होइन।
मान्छेका सबैका कोदो रोप्ने बेला भएको छ, ऊ उहाँ बकुला छर्ने तोरी छर्ने बेला भएको छ, को जुटेर आउँछन् सम्मको कुरा गर्ने।
त्यसो नभन्न बिना म त यहीँ मरिदिन्छु म।
किन यहाँ अर्का घर आएर मर्ने? आफ्नै घर गएर मर न। मलाई दोष लाउनलाई यहाँ, मलाई गाल पार्नलाई यहाँ आएर मर्ने सम्मको मान्छे कस्ता कस्ता मान्छे हुने रहेछन् फेरि।
कहिले चाहिँ म भात पुर्याउन गएको थिइस् नि त बिहान त, अहिले माया गरे जस्तो गरेको थिइस् नि त, त्यति चाहिँ अब मान्छे जम्मा गरिदिन सक्दिनस् त, भेला गर्दिन।
अब यो बेला न कुबेला को मान्छे हुन्छ घरमा भनेको क्या? सबै आफ्नो आफ्नो काममा जाँदैनन्, सबैको आफ्नो आफ्नो अफिस छ,
म तिनीहरूको काम सिद्धिँदाखेरि सब सिद्धिँदाखेरि त मेरो बुढोलाई कहाँ पुर्याइसक्छ त्यसले।
पुर्याइ जान्छन्। त्यही खोजे हो, के गर्ने त अब। कति रुन सकेको जाऊ क्या घर, अनि त्यसले फसाउन लागि के होला भन्छन् फेरि कहिले।
त्यसरी फसाउनु लाग्यो कि त हो त नि, त्यही भएर त मान्छे जम्मा गर्दै भने त। मेरो बुढो त्यस्तो होइन क्या, मेरो कान्छो पोइ जति सोझो कोही छैन संसारमा।
हो, त्यसले फसाएपछि फसेपछि चेत छ त नि, किन तिमी मरिहत्ते गरेर रुँदै हिँड्छौ बेकारको?
चेत्छ हो र फुरफुर परिरहेछ, प्लेनमा चढ्न पाउँछु, अस्ट्रेलिया जान पाउँछु भनेर फुर्किरह।
अलिअलि मान्छेलाई चेताउन नि पर्छ क्या। ल क्या ल, म भनिदिउँला, भेटेँ भने मान्छे भेटेँ भने भनिदिउँला तिम्रो घर जानु रे भनेर। म जाउ अहिले म घाँस काट्न जानु लागेको क्या, बिहानभरि खाना पकाएँ।
कस्तो भनिदिउँला नि, सबै जम्मा पारेर तँ पनि आउनु पर्यो नि।
हे भगवान्, मान्छे हुन परेन भनेको भएको जतिलाई भनिदिउँला क्या मैले। बेला न कुबेला को कहिले जुठेले स्वास्नी ल्याउला र अनि त्यसको घर जम्मा हुन जम्ला भनेर बसिरहन्छन् कुरेर, अरूको काम हुँदैन। बिहान ल्याएर बेलुका खान पर्ने हुन्छ मान्छेको, तिमीहरूको जस्तो त्यो घरमा भरिपूर्ण हुन्छ त।
मलाई यस्तो पर्दा पनि यस्तो भन्छ, तैँले त साथ दिन्छस् भनेर आएको म।
यस साथ नदिएको भए के दिएको हो त नि?
मलाई कसैले चिन्दैन चिन्दैन, मलाई तेरो मात्रै विश्वास लाग्छ, तँलाई मात्रै आफ्नो जस्तो लाग्छ, त्यही भएर पो आएको त यहाँ।
आफ्नो जस्तो लाग्छ, अहिले परेको भएर आफ्नो जस्तो लाग्छ, नपरेको बेलामा त को हो को हो जस्तो लाग्छ। सबै मान्छे चिनिसकेँ मैले। जब आफूलाई आवश्यकता पर्छ नि त्यति बेला मात्रै सम्झिने हुन् सबैले, अनि आफ्नो आवश्यकता पुरा भएपछि बिर्सिन्छन्, कसले के गरेको थियो भनेर बिर्सिन्छन् क्या। थाहा भएकै मान्छे हो, तर पनि मैले सकेको चाहिँ अहिलेसम्म मैले धर्म छोडेको छैन, आफूले गरेको धर्म कहीँ जान्न। म भन्दिनँ चाहिँ भनिदिउँला क्या, जाउ भेटेको जतिलाई भनिदिउँला, काममा नगएका रहेछन् भनेदेखि। आफूलाई ए मर्न आँट्दाखेरि पनि
मलाई घरबाट धकाल्दै निकाल्दै तिनीहरूले के के गरिसक्यो।
यहीँ भित्र सुतेर बस जाउ, मार्लान् फेरि घर गएपछि। आफूलाई पर्दा
फेरि मार्लान् भनेर यहाँ बस्यो, त्यसले लगिसक्छ क्या।
लगे जाउ न त, पुछार लागेर बस, गोठालो लागेर। यसो भन्दा नि होइन, उसो भन्दा नि होइन, रिस उठ्छ म त।
लिएर आइज है मान्छे सबै बटुलेर लिएर आइज है बिना।
हुन्छ,
त्यति गरिदिए है बिना, तँलाई त मैले आफ्नै भनेर ल्याइदिएँ है नानी।
आफूलाई पर्दा चाहिँ फेरि यति चेब्रो घस्न आउँछन् कि पृथ्वी नै उल्टाइदिउँला जस्तो गर्ने। जब मलाई आवश्यकता परेको हुन्छ नि कोही पनि हुँदैनन्, सबैले बिर्सिसक्छन् अनि मैले गरेको गुणहरू पनि। त्यही भएर कोही बेला त लाग्छ मलाई रिस उठेर कोहीलाई फर्केर नहेरौँ, तर पनि के गर्नु अब, ए आफूले गरेको धर्म कहीँ जान्न भनेर गरिदिएको छ। आफूले गरिदिएपछि भगवान्ले देख्छन् क्या, मान्छेले नदेखे पनि। आफ्नो यहाँ एक मुठा घाँस काटिदिन्छु, गाई बोकैछन् भन्ने कोही छैनन्, कतिखेर घाँस काटेर यहाँ हालिदिउँ भएको छ, कतिखेर भन्दिन जाने हो यी बुढी माउको, भन्दिनँ चाहिँ भनिदिउँला, मान्छे त कोही छैनन् होला, जो जसलाई भेट्छु उहीलाई भनिदिने हो म त।
घरमा को हुनुहुन्छ? सुनसान छ त घरमा।
कोही छैन, को हो?
म डराउनु पर्दैन।
किन आएको दाइ तपाईँ यहाँ?
किन डर, किन किन
कस्तो किन डराकिन? तपाईँलाई देखेँ भनेको झ्याउ हुन्छ नि।
नडर नडराउ, मलाई चिनेछ, मै आउँदा के हुन्न। अनि जुठे खै
सुते के माथि कति भन्यो र?
सुटेछ, जग्गा पास गर्यो,
अँ आजको आजै जग्गा पास हुन्छ र भोलि बिहानै पो जाने हो त।
भोलि खुरुक्क जाने, जग्गा पास गर्ने।
त्यहाँ फेरि तपाईँले धेरै माग्ने होइन, यत्रो रिक्स मैले लिएको छु, त्यो मर्न लागेको खोत्तरेसँग आएर यहाँ दिनरात बस्नु पऱ्यो। त्यो जग्गा चाहिँ यस्तो गर्ने हो, 75% मेरो नाममा, 25% तपाईँलाई दिन्छु त्यो बेचेर।
ल ल भइहाल्यो त।
अस्ट्रेलिया जाने भनेर बुढो मक्ख परे।
ल ल ल भोलि खुरुक्कै त्यो जग्गा पास गर्न हो। म गएँ, जान्छु।
जानु पास गरेर म आफै फोन गर्छु, यहाँ नआउनु के, पहिला नै आउनुहुन्थ्यो र तपाईँ यहाँ।
म आइरहेको थिएँ कि पहिला पहिला, त्यही भएर।
त्यही पनि अब अहिले फेरि त्यो जुठेको बुढी कहाँ गई, फेरि त्यो चण्डाल निछे त झन् एक नम्बरको। तपाईँलाई मैले एकछिन पख्नु त, यो चाहिँ त्यसको खोलेको कि मैले लाउनु, यो लगाउनु लुकाएर लाउनु
यो के झोलामा हाल न।
छैन कि झोला गजीमा हाल्नु न, भर्खरै आएर उत्रेछु अनि के को झोला र सोला मलाई थाहा हुन्छ र।
ल चुप लागेर बस्छ, हल्ला गाईको हल्ला नगर्ने फेरि
गर्दैन हौ मैले चाहिँ, तपाईँ चाहिँ गर्नु होला बरु।
म गर्दिनँ हल्ला।
जानु ल।
ल गएँ म।
कति टेन्सन गराउँछ यो मान्छेको भर परेर। खै बाको उपचार गरौँला भनेर यत्रो प्लानिङ गरेर यहाँ आएको छु, यो बुढोको पो धन हाम्ला भनेर खै हाता लाग्ने हो कि नलाग्ने हो थाहा छैन अब।
ओए उठ, यहाँ म सुत्नु पर्यो।
किन हो फेरि? अनि सुत्नु नि त नि, अनि त्यहीँ सुत्नु त अनि।
छ्या, यस्तो गनाउने छ भने सुत्छु म? सुत्दिनँ। उठ त, कहाँ जानुपर्छ, म सुत्नु पर्यो।
अनि जाऊ न त अनि बासा कि त्यो अस्ट्रेलिया जाने भन्ने कुन चाहिँ होसित सुत्न जाऊ त? कसले आऊ भनेछ र यहाँ? तिमीलाई कसले आऊ भनेर आएको त अनि? मैले आऊ भनेको थिएँ र? जा ती मोर, तेरो कान्छी स्वास्नी भाटा मोर, जा नआइज यहाँ।
छ्या, त्यस्ता अष्टले अष्टले जाने, प्लेन चढेर उहीँ जाने श्रीमती पाउँदा पाउँदै त यस्तो गनाउने दुङदुङी गनाउने छ भने म सुत्छु? सुत्दिनँ। त निस्केर
अनि किन लगाएको त नि? अनि जान त नि, अनि त्यहीँ जा त नि, अनि नआइज यहाँ, मेरो वरिपरि नआइज भनेर त छु नि मैले।
छे, त्यसले गर, यहाँ म सुत्नु पऱ्यो, त कहाँ जानु त? छे, कति गनाएको छे के यो नुहाउँदा पनि नुहाउँदैन क्या यो?
धेरै नकर है, धेरै नकर अहिले म
छे थुक,
मर्न त म त अहिले मरिदिन्छु अहिले म।
फेरि हेर त,
अनि जा भनिरहेको त छु त अनि किन बसिरहेको त यहाँ? जा त नि, अनि
त जाने र म यहाँ म सुत्नु पऱ्यो।
पर्दैन, म दिँदिनँ, मेरै सुत्नेको आटो हो।
छ्या, कस्तो गनाएको थिएँ।
अनि त्यही भाटा जा त नि।
ए उठ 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 उठ,
कराउँछ क्या, कति जा क्या जा, तेरो त्यो अस्ट्रेलिया जाने सक्ने बाटामा जा।
हेत्तेरी त्यो अस्ट्रेलिया जानेले के भनेको छ थाहा छ? जग्गा पास नगरेसम्म त्यहाँ केही कुरो मिल्दैन भने, त्यही भएर यहाँ आएको।
के नमिल्ने नि? त्यसले फसाउन आँट्यो कि हो क्या बुढा तिमीलाई? त्यो जग्गा पास गरेपछि मात्रै मिल्छु बोल्छु, अहिले सँगै सुत्न मिल्दैन भनेर त्यो अनेक अनेक भनेर तिमीलाई फसाउन आँट्यो हो। नफस है बुढा, मैले भनिदिएको छु, तिमी सोझो देखेर हो त्यसले फसाउन आँट्यो कि। त्यो त्यस्तै रहेछ, त्यो कहीँ नभएकी छे जस्तो छ, अनुहार हेर्दा पनि चण्डाल्नी चण्डाल्नी छे। तिमी र म भनेको उमेर मिल्दो मान्छे, सबै कुरो मिल्या छ, हाम्रो जोडी पनि मिल्या छ। त्योसित तिम्रो केही मिल्दैन, रूप पनि मिल्दैन, रङ्ग नि मिल्दैन, व्यवहार पनि मिल्दैन। त्यसले त तिमीलाई फसाएर भोलि के बनाइदिन्छ। त्यसको ऊ नगर, त्यसको पछि नलाग बुढा, छोडिदेऊ। जग्गा सग्गा केही पास गरिदिने होइन, त्यसलाई केही दिने होइन, दिन हुँदैन।
हेर्न हेर्थे फेरि अस्ट्रेलिया गएर सुको पाउँछ अरे भनेर यहाँ जानु पर्दैन, त्यसले फसाउँछ भनेर कुरा मलाई लागेको सिकाउनु पर्यो, सिकाएको होला। त्यसले सिकाएको पनि होइन, त्यो पनि होइन। त्यो त अस्ट्रेलिया गएर त्यत्रो पैसा कमाएर इन्जिनियर काम गर्छ, थाहा छ? नक्सा बनाउँछ, घरको नक्सा बनाउँछ, बाटोको नक्सा बनाउँछ, प्लेनको नक्सा बनाउँछ, प्लेन बनाउने राख्ने एयरपोर्ट भनेको गौशाला बनाउँछ, थाहा छ तँलाई?
गर्छ त्यसले बनाउँछ।
त्यता त्यता बनाउने बुद्धिजीवी मान्छेले अब मलाई त्यस्ता बल्ल चाहिँ तँ चाहिँ बरु यता गनाउनेसँग म बस्दिनँ, चाहिँ म त हिँड्छु निस्केर। च्या
तँलाई मर्न नसकेको कहीँ नभएको झन् फसाउँछ फसाउँछ भनिरहेको छु, झन् के के भनिरहेको छु, झन् मैले भनेको कुरा केही विश्वास नगर। भोलि अनि धरधरी रोएर तिमीलाई चाहिँ अनि कहाँ पुर्याएर छोडिदिन्छु, अनि त्यहाँबाट थाहा पाउँछौ तिमीलाई। सबै सम्पत्ति हात लाउनको लागि मेरो गहना पनि आउने बित्तिकै खोसेर लगी, केही छैन, खोसेर लगेर पनि कहाँ पुर्याइसकी त्यसले, खाइसकी होला। अहिले त फुका ला पनि मैले त देख्दै देखाएको छैन त्यसलाई त, रातिदेखि त कहाँ राखेकी छे, कस्ती चाहिँ रहेछ त्यो चण्डाल्नी। त्यसले फसाउँछ भन्दाखेरि उल्टै मलाई गाली गर्छौ तिमी। मैले तिमीलाई कति माया गर्थेँ,
तँ चाहिँ छेस बरु चन्टाली। अह दुई दुईवटा बिहे गरेर छोडेर आएर अब मलाई कान्छो बुढो भनेर माया गरेर फकायो होला। चाहिँ त्यस्ता त्यस्ता प्लेन चढेर अस्ट्रेलिया जाने, पैसा कमाउने त्यस्ता मान्छेलाई
मैले तिमीलाई फसाउन लाग्यो भएदेखि, तिमीलाई मैले फसाउने भए भएदेखि त्यसले जस्तो आउने बित्तिकै मलाई कहाँ कहाँ जग्गा छ मेरो नाममा पास गरिदे, मलाई नागरिकता बनाइदे, बिहा दर्ता सबै भन्थे नि। अहिलेसम्म मैले केही भने? यत्रो त्यो जेल भइसक्यो आएको, मैले केही मागेको छैन। तिमीलाई कति विश्वास गरेको छु मैले। म त त्यो पो चण्डाली त, त्यो आउने बित्तिकै गहना खोज्ने, जग्गा मेरो नाममा गर्नुपर्छ भन्ने, यति लाख चाहिन्छ भन्ने, त्यस्तो भए त्यस्तो मैले गरेँ? तिमीलाई मैले कति माया गरेँ, कति विश्वास गरेँ, अहिलेसम्म मेरो नागरिकता छैन, बिहा दर्ता छैन, मलाई एक टुक्रा जग्गा केही छैन। त्यही भएको गहना पनि त्यसले खोसेर लगी, अझै त्यति गहना लगेको छ, केही पनि भएको छैन। अब चाहिँ नफस, जग्गा पास नगरिदेऊ भने त हो नि मैले तिम्रै लागि।
अरू त तैँले भन्नु जाने पो, तेरो त बुद्धि भयो पो, कहाँ छ सम्पत्ति कति छ अब भनेर बोल्नु जाने पो, खाएको छ, लाएको छ, सुत्या छ, हिँडेको छ। अब त त्यहाँभन्दा अगाडि त जाने भयो पो, उसले त कस्तो कस्तो जानेछ भाइ, थाहा छ? म त त्यहीसँग जान्छु, म त
जाऊ जाऊ जाऊ, त्यहीसित जाऊ अनि जाऊ।
जान्छु।
मैले भने मान्दैनौ क्या अरे? मैले कति जति भने नि मान्दैनौ, नजाऊ नजाऊ भनिरहेको छु। झन् यस्तो माया गरेर भन्दाखेरि कुन दिन मेरो गला लाग्छ मेरो बोली तिमीलाई, अनि थाहा पाउँछौ।
माया यस्ता सुत्नु पनि गनाइ, खाट पनि गनाउने, लुगा पनि गनाउने होइन। तैँले धुँदा पनि धुँदैन क्या है, त्यो त गफ मात्रै हो। कति सम्पत्ति छ के छ भन्नु नजाने मान्छेले लुगा धुनु के जाने छ? छि, म त यसमा बस्दा नि बस्दिनँ, म त हिँडेँ।
जाऊ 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 जाऊ। यस्तो गरेर झन् जति फकाए पनि हुँदैन। कस्तो गोलढ्याङ्ग्रोसित दुई दुईवटा पोइ छोडेर आएँ, यस्तोसित पो आइछु है त। त्यसले पक्कै त्यसले फसाउनु लाग्यो, मलाई थाहा छ। मलाई थाहा भएर के गर्ने अब? अब जुन चाहिँ हो मुख्य मान्छेले थाहा नपाएपछि जे जे भन्यो त्यही त्यही। म चाहिँ सोझो बनेको त झन् ल तँलाई त भन्न जाने पो भन्छ। कोही नभएको अलक्षिणा मुर्दा रहेछ, कोही नभएको मलाई त डुबाइदिएर छोड्ने भयो। त्यो चण्डाल्नी चाहिँ कहाँबाट आएकी होली?
त्यसलाई त के गर्ने होला? त्यो बिनालाई मान्छे जम्मा पारेर ल्याइदे भनेर भनेको एकजना ल्याउँदिनँ। आफूलाई परेको बेला त कसले के गर्ने भनेको कसैले वास्ता गर्दैनन्। सबै गाउँका मान्छे पनि मिले होलान्, मलाई अर्को सौता ल्याइदियो भनेर खुसी भए होलान्, फुरफुर परे होलान्, दुईटा पोइ छोडेर आथी खाइस् भने होलान् त्यो गाउँका मान्छे पनि। अनि मलाई कसले वास्ता गर्ने? जहाँसुकै मरोस् अब त आयो भने पनि लात्ताले हानेर मारिदिन्छु मैले त। जाओस्, मरोस् कि बाँचोस् कि, अब त माया लाग्न पनि छोडिसक्यो।
कहाँ चाहिँ मोरो त यो फेरि कति बेला जाने हो जग्गा पास गर्न भन्छ लासाङ लुसुङ गरे हो कि।
आए आए
सबै हाल्नु भयो नि कागजपत्र, नागरिकता,
हाले हाले नागरिकता कागजपत्र सबै हाल्छ।
त्यो लाल पूर्जा, लाल पूर्जा यताको उताको सबै हालेको।
यहाँ छ सबै हालेको छ क्या, चिन्ता मारेछ।
बुढा बुढा
फेरि फेरि
फेरि
नजानु क्या,
के को बुढा भने
यो मोबाइल पनि बुढा मोबाइल खसा यसको।
नजानु,
यो तिमीले किन्दै होइन, तिमीले किन्दै होइन,
छोडिदिए।
मेरो पहिलाकै पहिले किनिदियो हो यो मोबाइल चाहिँ, मैले उतैबाट ल्याएको हो, उतैबाट ल्याएको हो मैले।
होइन
ल त घर बस,
अनि
बुढा बुढा हुँदैन के हुँदैन।
चुप्ला चुप्ला बस बोकेर
सबै कुरा भयो।
सबै कुरा हुँदैछ। यो चण्डालीले यो मोबाइल तपाईँ राख्नु त, तपाईँ राख्नु त, यो ओजीमा हाल्नु।
ओइ कहाँ जान आयो, कहाँ जान,
ल हिँड्न हिँड्न
कहाँ जान आएको, के गर्न?
कहाँ जानलाई?
उहाँको र मेरो लमी चाहिँ उनै हो के, उहाँलाई मलाई भेट गराइदिने।
लमी? ए तँ पो हो लमी, तँ पो हो, तँलाई चिनेको भए त मैले त अस्ति नै मारिदिइसक्थेँ तँलाई त मैले।
ए ए काकी,
तँ पो हो लमी,
ए जान्न त
आदेश नआऊ,
जाने आमा ल
दुनियाँको बिगारी त।
आदेश नै आउनु।
यो कस्तो छ थाहा छ तिमीलाई?
तिमी यता
चुप्ला नगर,
म कस्तो हुन्छ काकी, म ठिक छु।
यसले यसको कुरा नसुन बुढा, यसको कुरा नसुन।
चुप्ला चुप्ला नगर, कसैको कुरा सुन्नु ल हिँड
काकी चुप लाएर बस यहाँ।
मेरो मोबाइल ल्याऊ।
गएन
दिन्न।
यसको लैले लाग्यो भने तिमीलाई बाटातिर मारिदिन्छ। नजाऊ बुढा,
चुप्ला,
मर्दिउँ तिमीलाई चाहिँ।
नजाऊ नजाऊ।
यहाँ बस, यहाँ बस।
ओइ तँ के भए भन् त, तँ के भए भन्, तैँले के गर्न खोज्या
हामी त गइहाल्यौँ।
गएँ गएँ।
भन्?
जग्गा पास गरेर आउँछु म।
ल
ल
ओइ ओइ
ल ल ल।
यता के गर्ने होइन?
नजाऊ बुढा, बुढा जा लिएर आइज, जा छिटो लिएर आइज, छिटो लिएर आइज, छिटो लिएर आइज।
के को बुढा? म किन ल्याउने?
तँलाई हेर केही भयो भनेदेखि त तँलाई मैले फेरि छोड्दिनँ नि।
हो र के हुन्न, के हुन्न?
तँलाई केही गरी भनेदेखि त्यसले, मेरो बुढालाई केही गरी भनेदेखि त्यसले म त छोड्दिनँ नि फेरि तँलाई।
जग्गा पास गर्नु गएको
जग्गा पास गरेर अनि के गर्ने जग्गा पास गरेर तँलाई
अनि जाने होला त, कहाँ कहाँ जाने भनेर भन्यो होला त काकाले।
कुनै कहाँ जाने भनेछ?
अस्ट्रेलिया जान्छ।
मोबाइलले मलाई, मेरो मोबाइलले, त्यसले तेरो हुँदैन, मेरो मोबाइलले छिटो, मेरो पहिलाको हो,
म मोबाइल मलाई दिएको छु, भरे आउँदाखेरि फेरि दिनुपर्छ मैले।
मेरो हो नि त त्यो त।
तपाईँको भए पनि अब मेरो हातमा परेछ, कहाँ कहाँ दिने?
तैँले लुवामी भनेर सब कुरा फसाउनु तर त्यसरी म त यहीँ मारिदिन्छु, तँलाई त म त यहीँ मारिदिन्छु अब मैले।
ए काकी, होसमा होसमा हुनु, त्यो तातो रिस कहिले पनि गर्नुहुन्न।
तेरो बहिनीले भात बोकेर आउन कारण त यो पो रहेछ। मैले मान्छे जम्मा गरिदिएँ भन्दा पनि नगर्दै कि तँ लुवामी बनाएर रहेछस् र पो त्यस्तो गरेर रहेछ त। बहिनी चाहिँ दाइलाई लुवामी बन्न लाउने रहेछ, दाजु बहिनी मिलेर मेरो घर सबै भत्ताभुङ्ग बनाइदिन आँटे रहेछ।
काकी बिरामी छ, हिँड्नु सक् के अरे बोल्नु सक्दैन, भात पकाउनु सक्दैन भनेर भात ल्याएर आएको बहिनी त्यत्रो माया गरेको हामी दाजुबहिनीले।
त्यत्रो माया गरेको दाजु बहिनीले खुब माया गरे, लुवामी हो रे नि त तैँ।
के को लमिन स्वामी, हामी त लमिन स्वामी होइन, हामी माया लगाएर चाहिँ भात ल्याएर खुवाएको त
अनि त्यसले भनी त त्यो चण्डाल्नी कुन चाहिँ हो त्यो, त्यसको लुवामी भन्न चाहिँ कसरी भ्याइस् त? अनि त्यसलाई यहाँ किन ल्याइदिस् त मेरो बुढासित?
मैले ल्याएको हो र।
नल्याए भए कसरी म यही हो लुवामी भनिरहेको छु उसले। मोबाइल पनि मेरो मोबाइलमा आएर तँलाई दिएकी छु, किन दिए त?
लमी त लमी हो नि, लमी नै हो, लमी होइन भन्नु पाउनु, लमी नै हो। ल काकी, धेरै नकराउनु, जब प्रेसर हाई हुन्छ, शीतल हुन्छ, नकराउनु। अब मैले केटाकेटीको बिहे गर्ने जोडा मिलाउनु काम गर्छु, अनि अस्ट्रेलिया जाने केटी चाहिरहेछ तपाईँको बुढोलाई, त्यही भएर मैले त्यही काम गरेको। कि तपाईँलाई चाहिन्छ तपाईँलाई पनि मिलाउँछु।
मलाई नि मिलाउँछस्, आफै जान को को जोडा मिलाएर त चाहिँ किन यहाँ बसिरह? अमेरिका जान्थिस् होला नि त त्यस्तो जोडा मिलाउनु सक्ने मान्छे।
अब मेरो कामै त्यही हो।
आफ्नो बहिनीको पनि जोडा मिलाएर अमेरिका अस्ट्रेलिया पठा, किन गाउँमा घाँस काटेर राख्छस् त दुनियाँसित त्यस्तो जोडा मिलाउन जाने मान्छे।
मेरो बहिनी त अस्ट्रेलिया पठाउँदिनँ म, मेरो बहिनी त पठाउँदिनँ अस्ट्रेलिया।
मेरो बुढालाई केही भयो भने कतै फसेस् भने त यार तँलाई त मैले त छोड्छ भने होला।
तपाईँको बुढो केही पनि हुँदैन, पछि आउँदाखेरिमा पैसा लिएर आउँछ, सुनसारी लिएर आउँछ, अनि मक्क परेर बस्छ।
तेरो बहिनीलाई समेत मैले छोड्दिनँ। अब जग्गा पास गर्न भनेर गएको छ, जग्गा पास गर्न भनेर पठान तैँले होला,
हो, मैले नै हो,
खुब गर्न आँटिछस् ल।
सबै काम मैले गरेको हो।
त्यो पैसा फस्यो भने त तैँले तिर्न पर्छ नि फेरि मेरो बुढाको, मेरो जग्गा।
फस्यो फस्दैन पैसा के फस्नु, आउँदाखेरिमा गम्मै बोरामा हालेर ल्याउँछ पैसा।
धेरै नकरा, बोरामा पैसा हाल्न मिल्ने भए त बसिरहन्थिस् यहाँ।
हो
दुनियाँ कुरा काट्ने, दुनियाँको घर बिगार्ने, दुनियाँलाई के के पोइ खोजिदिने स्वास्नी खोजिदिने गरेर त्यस्ता नहुने काम गरेर दुनियाँलाई बिगार्ने त कहीँ नभएको रहेछस्। मेरो मोबाइलले बरु
मैले जोरा पो मिलाएको त घरै बिगाऱ्यो र।
बिगारे त हो नि, मेरो यस्तो बिल्ली बास बनाइदिने भइहालिस्। अब रुँदा रुँदा मर्न लागिसकेँ म, दुई दुईवटा पोइ छोडेर आएको मान्छे।
राम्रो गर्नु उता पनि दुईवटा पैसा छोडेर आउनुभयो, अब यहाँ कान्छो पोइ के भयो र त, झन् राम्रो भयो नि, बसी बसी खानु पाउँछ। अब दुईजना अमेरिका गएर पैसा कमाउँछ, पठाइहाल्छ, मिठो मिठो खाने बस्ने। है काकी, बेलामा चाहिँ विचार गर्नु होला, फेरि जोरा चाहिन्छ भने म मिलाइदिन्छु। ल अहिले लागे,
मिलाइहाल्छस् नि तैँले।
अहिले धेरै नकराउनु, त्यो प्रेसर हाई भएको छ, पुक्लुक्कै लड्यो भने फेरि यहाँ उठाउने मान्छे पनि हुन्न।
कहीँ नभएको यो मुर्दार यो पो रहेछ नहुने त दुनियाँ संसारमा नभएको। यसकै दाजु बहिनीको कारण त यस्तो भएर रहेछ। मलाई बहिनी चाहिँदेखि त अस्तिदेखि शङ्का लागेकै हो, भात लिएर आएदेखि नै यो दाइ चाहिँ रहेछ मेन त। यसले गर्दाखेरिमा जग्गा नै पास गर्ने भनेर लाल पूर्जा साल पूर्जा भयो जति झोलै बोकेर गएको छ, घरमा भए जति सबै। अब सबै भ्याउने भयो, बुढालाई पनि त्यसैले लाने भयो।
समाजको मान्छे पनि कोही आउन मानेनन्। तिनी कमला काकी रिसाएर बसेकी होलिन्, के के गरे त नि, आउनु नि भ्याएन। सोध्न पर्ला बुझ्न पर्ला। तिनी काकी फेरि मैले ल्याइदिएन भनेर चाहिँ उफ्रेर बसेकी होलिन्। मैले त अब बोलाउने काम बोलाइदिएको हो, आएनन् त अब मैले के गर्ने? काकी, ए काकी, कहाँ जानुभएछ?
फेरि आई
के गर्दै हुनुहुन्छ हौ?
के गर्ने, के के नाचेर बसिरहेको, के गर्ने र?
समाजको मान्छे बोलाएर ल्याइदियो भन्नुभएको थियो, समाजको मान्छे बोलाइदिन गएको त फेरि कोही आउन मानेनन्।
किन आउँथे त? बोलाइदिन गएको थिइस् होला। गइस मेरो लागि मान्छे बोलाउनु जाने जस्तै छ, तिमीहरूको हलकले के के गरेछ भन्ने त मलाई थाहा छ।
किन फेरि त्यस्तो गरेर रिसाउनुहुन्छ कि? मान्छे आएनन् त मैले के बोकेर ल्याइदिने त?
ल ल
बोलाउन त गएकै हो, नभए जानु गाउँतिर सोध्नलाई मान्छेलाई।
परे पनि छैन तैँले बोलाउन पनि, बोलाइदिए पनि भन्दा पनि भन्दिनँ, व्यर्थै भनेछु। तिमीहरूको हलकले यतिसम्म गर्छौ भने चाहिँ मैले सोचेको थिइनँ। तेरो दाजु बहिनीले के के गर्यो भन्ने त मलाई मात्रै थाहा छ। यहाँ
किन बौलाउनुहुन्छ कि? के गर्यौँ र हामीले?
के गरिनस् र, के बाँकी छ र गर्नलाई? यहाँभन्दा पनि अझ के के गर्न मन छ र?
सिधा सिधा क्लियर कुरा गर्नु के के भएर?
जब आफ्नै काकी भन्ने, अगाडि चाहिँ काकी भने जस्तो गर्ने, माया गरे जस्तो गर्ने, आफ्नै हो, हामी त आफ्नै मान्छे हो भने जस्तो नि गर्ने, खाना दिए जस्तो नि गर्ने, भित्रभित्र चाहिँ पायो भने जे पनि गर्ने रहेछ तिमीहरूको हलकले, जे पनि गर्ने रहेछ।
के चाहिँ गर्यौँ भन्नु क्या? मैले के गरेँ?
के बाँकी छ त अब गर्नलाई? के के गर्न मन छ अझै पनि? अझै नि पुगे छैन भने गरे भइहाल्यो क्यारे।
होइन, किन बौलाएर बस्नु भएको छ के यति भाती? खोइ त अनि ती जुठे बाह्र ती अर्को स्वास्नी ल्याएको भनेको भित्रै छन्।
तेरो दाइलाई सोध्न जान कहाँ छन् भनेर, तेरो दाजुलाई सोध के तिमीहरूको खलकले गर्यो
मेरो दाइलाई सोध्न जा। मेरो दाइलाई चाहिँ किन सोध्ने हो? मेरो दाइलाई चाहिँ कसरी थाहा हुन्छ त नि?
कुन कसरी थाहा छ, सोध के। यति गरिस् तेरो खलकले भन्ने त म त जिन्दगीमा यार तिमीहरूलाई मेरो पाप लागेर के के हुन्छ तिमीहरूलाई, म त तिमीहरूले त यति गर्दा रहेछौ र तिमीहरूकै कारणले मेरो बुढोले अर्को बुढी लिएर आएको रहेछ।
के भन्नुहुन्छ यो काकी? बौलाउन लाग्नुभयो क्या हो तपाईँ? मान्छे मेरो कारणले चाहिँ कसरी ल्यायो क्या?
तिमीहरू
मान्छे टेन्सन भएपछि डिप्रेसनमा जान्छन् भन्थे, डिप्रेसनमा गयो जस्तो छ तिमी त।
गएको छैन म, तिमीहरू खलकले पुर्याइदिन पनि सक्छौ अब।
किन यसरी बौलाउँछिन् त फेरि काकी?
तेरो दाइ लुवामी बनेको रे नि त, लुवामी त्यो उसले उहाँ त्यस्तै काम गर्छ अरे त, केटाकेटी मिलाइदिने, जोडा मिलाइदिने, को कोलाई अमेरिका अस्ट्रेलिया जाने केटा खोजिदिने।
लमी बनेको रे।
अब हाम्रो बुढोलाई अस्ट्रेलिया जान मन लागेको थियो अरे, अस्तिदेखि तेरो दाइसँग भनेको थियो अरे, त्यो केटीले पनि अस्ट्रेलिया जानको लागि मलाई पैसा हालिदिने मान्छे खोजिदिनु न धनी, जस्तो भए नि हुन्छ, बुढो भए नि हुन्छ, धनी केटो खोजिदिनु भनेको थियो अरे। अनि उसले त्यही काम गरे अरे। अब के त तँ त खै तँलाई त पठाएर हिँड्छ त अमेरिका समेरिका कहीँ पनि।
मेरो त्यो गोज्याङ्रो दाइले केही न कामको त्यो गोज्याङ्रोले त्यस्तो गर्छ, कसरी पत्याउनु भयो भनेर तपाईँले त्यस्तो?
गोज्याङ्रो गोज्याङ्रै रहेछ, गोज्याङ्रो भएर त यतिसम्म गरिदियो त आज मेरो गोज्याङ्रै रहेछ नि, भित्रभित्र के के गर्ने रहेछ तिमीहरू खलक।
नचाहिने नचाहिने
देख्न चाहिँ सिधा बन्ने, त पनि त्यस्तै लाटी सोझी बन्ने, बाहिर हेर्दा चाहिँ भित्रभित्र चाहिँ के के गर्दा रहेछौ तिमीहरू। मैले
नचाहिने कुरा नगर्नु क्या। त्यस्तो गोज्याङ्रोले त्यस्तो काम गर्छ, त्यसलाई त कुन चाहिँले बेच्दियो भने खुइ खुइ जाने खालको छ। अब त्यस्तो काम गर होला त यो काकीको कुरा।
जान्छ त्यस्तो त्यही कम्पनीमा काम गर्छु म, केटाकेटी मिलाउने जोडी मिलाउने कम्पनीमा भन्छ त।
अब अचम्म छ, त्यसले कहाँबाट कम्पनीको काम।
धेरै त पनि ठिक्क मेरो अगाडि चाहिँ ठिक्क त्यो मेरो दाइ गोज्याङ्ग्रो भने ठिक नपार, भित्रभित्र तँ पनि मिलेकी छस्।
तपाईँलाई चाहिँ कसले भन्यो त नि? अर्काले जे जे भन्छन् त्यही त्यही अर्काको कुराको पछि लाग्ने तपाईँ।
तेरो दाइले भने यहीँ आएर भने कसले भने
कहिले भनेको?
जाऊ जाऊ भनेर अहिले जग्गा पास गर्न भनेर सबै भयो जति लाल पूर्जा बोकेर जग्गा बेचेर पास गरिदिने रे, त्यो केटीलाई पैसा दिने अरे, जग्गा बेच्न भनेर गएको छ सबै कुरा लिएर जाऊ जाऊ बहिनी जाऊ भनेर पठा।
तपाईँको बुढाले
तेरो दाइ पनि आएको थियो यहाँ जग्गा बेच्न जाने बेलामा, मेरो बुढा र त्यो जाने बेलामा
कहिले आएको थियो? कति बेला आएको थियो काकी?
अघि नै आएको थियो त नआउँदै, अहिले गइसक्यो अब।
होइन त्यो बौला चाहिँ के क्या हो त? त्यसको भेट्न पाएँ नि म ढाड भाँच्थेँ त्यो। अनि कता गयो त अनि?
ल ठिक नपार, ढाड भाँच्छु मेरो अगाडि भन्छस् नि, भित्रभित्र तँ मिल्छस्।
मलाई केही थाहा छैन क्या, मैले त्यसलाई भेटेको नि छैन।
म मेरो ल्वामी हो उहाँ त भन्छ त्यो चण्डालनी अहिले मेरो पोइसित आकी अस्ट्रेलिया जान भनेर आकी अरे जान्छु भन्दै मेरो पोइलाई अस्ट्रेलिया लाने वाली चण्डालनी चाहिँ मेरो ल्वामी नै उहाँ हो भन्छ।
कहाँबाट भेट भएर मरेछन् त?
ल्वामी रे तेरो दाइ त्यस्तो
कहाँबाट भेट भएर मरेछन् त अनि तिनीहरू?
कुन तँलाई थाहा होला नि,
सँगसँगै गयो त्यो दाई पनि तिनीहरूसँगै?
एकछिन पछाडि गयो तेरो दाइ कहाँ गयो मलाई थाहा छैन, तँलाई नै थाहा होला क्या। मेरो अगाडि हेर तिमीहरूको खलक आजदेखि मेरो अगाडि नआइज, म हेर्न मन छैन मलाई।
त्यो मेरो दाई त नि 2 महिना भइसक्यो हराएको यो गाउँबाट। म त कहाँ मरेछ भनेको त केटी लिएर चाहिँ भागो कि भनेको त। मेरो यहाँ एकचोटि उहाँ म जग्गा किन्ने भए ल 2 लाख पैसा दे त बहिनी भन, 2 लाख पैसा दिएको, त्यहाँदेखि गायब भएको अहिलेसम्म भेटाएको छैन मैले त।
काकी काका आइपुग्यो?
ओ भेट्न भेट्टा अबदेखि
तँ कहाँ गइथिस् दाइ?
म कहाँ जानु? काका के आएन?
त्यत्रो 2-3 महिनादेखि हराएको थिइस् त तँ कहाँ गएर बसेको थिइस्?
कहाँ जानु? त्यही सानोतिनो काम रहेन मेरो।
फोन गर्दा पनि फोन पनि अफ छ। अनि तँ त कता केटाकेटी मिलाइदिने काम पो अफिस पो खोलेर बसेको छु भन्छस् त, कहाँ अफिस खोलेको छस्?
हो मेरो काम त्यही हो, केटाकेटी मिलाउने, बे गरिदिने।
अनि यहाँ काकीको त्यो पहिला त्यो काकालाई पनि त तैँले स्वास्नी ल्याइदिएको होस् त कहाँबाट ल्याइदिस्?
अनि काका पनि अमेरिका जाने केटी चाहिने रहेछ, केटी पनि अमेरिका जाने मान्छे चाहिने रहेछ, गइसक्यो नि।
तेरो कारणले गर्दा यहाँ मेरो बेइज्जत भइसक्यो। यहाँ मलाई काकीले कति गाली गर्नुभयो, तँलाई मैले नभेटेको 2-3 महिना भइसक्यो भनेपछि तँ
बुढी
के लिएर आयो फेरि, किन लिएर आयो?
के हो
खै त्यो चण्डालले
म त साह्रै अन्यायमा परेँ। यता सुन न, मलाई के के भन्छ, अब 2-4 दिनभित्रमा यो घर खाली गर्छ गर, गर्दैन भने म गुन्डा ल्याएर तँलाई ढुट्टो पिटो गर्ने कुट्छु भन्छ बुढी। म अन्याय पर्यो।
ठिक्क गरिछ, ठिक्क यही होला तेरो प्लेन, जा यसमै चढेर अब अस्ट्रेलिया हो कुनै कहाँ जान्छस् भने होइन। ओइ तँलाई मारिदिउँ मैले, त होइन ल्वामी, त होइन
त्यसो नभन्न।
यस्तो अन्याय गर्नेलाई केही मारे नि केही हुँदैन
के भएर
मारिदिन्छु मैले, यहीँ
क्या।
अनि
मारिदिन्छु मैले। भयो कोही नभएको गएको थिइस् न
ओए
के भएको तपाईँलाई चाहिँ?
झोला बोकेर,
तँ मलाई फगाएर पारिदियो केटी, तैँले कहाँ राखिस् केटीले? होइन भने तँलाई
हो यसको टुपी समाउनु क्या, यो पात के हो काहीँ नभएको।
त्यो झोला खै,
त्यो
मेरो 2 लाख रुपियाँ पैसा खै?
झोला खै, लाल पूर्जा खै,
चुप लाग,
झोला पनि खोसेँ मैले, मेरो झोला पनि लै, लाल पूर्जा पनि लै खोसी, मलाई अन्याय पारेर मलाई कुटी ढुटो पिटो बनाएर म
ठिक्क भएछ। यसैले यहीँ मारेर यो दुईटाले यहीँ कुटेर यहीँ मारिदिन्छु मैले। अब
हिँड्नै नसक्ने भएर बुढी म मर्ला।
मरेदेखि हुन्छ, मरेदेखि हुन्छ क्या, किन जिउँदो भयो?
फोनै लागेन त, फोनै लागेन, फोनै लागेन त,
तिमी जस्तो छोरा मान्छे त्यही लायक छौ छन पनि, केटीको अनुहार देख्न नहुने।
कसरी भाइ फोन गर, लागेको छैन भन्छस् अहिले।
कहाँ रहेछ, के गरेछ, खुर्कले हेर, होइन भने तँलाई फेरि मेरो रिसमा पऱ्यो भने त मर्ला।
हो काका, यसलाई समातेर लग्नु क्या, यसलाई समातेर पुलिसकोमा थानामा चाहिँ यसलाई लगेर हाल्नु क्या।
यसलाई पनि लानु पर्छ, यो कोही
यही हो।
फोनै लागेन।
नभए अलक्षिणा यसले मलाई कम दुःख दिएको छ यसले।
मेरो 2 लाख रुपियाँ पैसा खुरुक्कले खोइ 2 लाख रुपियाँ मेरो।
नभएको चोर
अब मलाई के भन्दाखेरिमा म 75% खान्छु, अनि दाइ चाहिँ अनि के अरे 25% दिन्छ भनेर भने। त्यही काम जग्गा काम मैले गरेको हो। अनि यता लमी काम मैले गरेको, त्यो के अरे त्यो मिलाउने उडी टुटी गरेर मैले काम गर्ने हो।
ए पैसाको पछि लागेर त्यस्तो गरेको?
त्यो खुरुक्क कहाँ राखी के गरे, खुर्क चाहियो मलाई।
यो त दाईको नाममा
के चाहियो?
के छ नि तैँले कहाँ छोडेर आइस्?
कलङ्क रहेछ, मेरो दाईको नाममा कलङ्क रहेछ यो त।
कोही नभए अलक्षिणा
त्यसो नभन्नु, त्यसो नभन्नु बुढी, म
नबोल न बहिनी,
के को नबोल?
अन्याय परेको छु।
मेरो 2 लाख रुपियाँ पैसा अब खुरुक्क गनिया
म दिन्छु दिन्छु,
कहिले दिन्छस्? 3 महिना पैसा गनेबाट हात लाएर चाहिँ फुत्त भएको मान्छे 3 महिनासम्म सम्पर्क बिन भएर बसेको त त यही काम पो गरेर बसेको थिइस्?
अब एक महिनापछि दिन्छु त।
तँ त दाईको नाममा कलङ्क रहेछस्। खुरुक्क अहिले चाहियो मलाई, नभए
यसैले गर्दा मेरो त्यत्रो त्यत्रो
अहिलेलाई पैसा छैन,
तेरो काटेर चाहिँ कुकुरलाई हालिदिउँला तेरो यो ज्यान
सम्पत्ति सिद्धियो।
यसलाई दोष नलाऊ,
चुप
सबै म त।
यसलाई दोष नलाऊ।
लाग चुप लाग, एक
तँ चाहिँ कस्तो
के
महिनापछि दिउँला
नि,
चुपलाई
न।
तँ चाहिँ कस्तो नि, जा
तैँले गर्दा यो मेरो गाउँमा बेइज्जत भइसक्यो।
जा, मेरो त्यो लाल पूर्जा मेरो अब यहाँ को को गुन्डा ल्याउने अब कसलाई लिएर आउने यहाँ घरमा निकाल्नलाई? मलाई निकाल्न को आउने? तँ चाहिँ निस्केर जा जा जा, होइन भनेदेखि
अब निक्लेर त यो त गइहाल्छ त, अब 2-4 दिनमा घर खाली गर भने अरे।
ल कहिले भएका होला छिनाहरूले त। ल यस्तै होला त्यसको प्लेन त्यत्रो।
त्यो नि त्यसलाई पठाउन पर्थ्यो नि यो अलक्षिनीहरूलाई। कस्ता कस्ता हुने रहेछन्, दाईको कारणले मेरो पो बेइज्जत हुने भयो।
हेर
म चाहिँ अब बसै सरेर जान पर्ला जस्तो छ। मलाई केही थाहा थिएन काकी, हेर्नु मरिजानु मलाई थाहा थिएन भन्नु भने तपाईँले त विश्वास गर्नुहुन्न होला, तर पनि मलाई साँच्चीमै थाहा थिएन। मैले थाहा भएको भए तपाईँलाई त्यस्तो भन्थेँ? म त तपाईँलाई त आफ्नै आमा जस्तो लाग्छ, कस्तो माया लाग्यो, त्यही भएर म त खाना बोकी बोकी आएको झन्।
त्यस्तो माया गरी त्यो कान्छो पोइ भनेर आज यस्तो गरेर अब यही घरमा पनि कुन दिन आउने हो निकाल्नलाई? अब म कहाँ जाने? उता दुई दुईटा पोइ छोडेर आएँ।
त्यही भएर कोहीको विश्वास गर्नु हुँदैन क्या,
अब यताको पोइसित पनि त अब म बस्न सक्दिनँ, यो पोइसित पनि।
आफ्नै त विश्वास हुन्न भन्छ नि, त्यही भएर कसैको पनि ज्यान फालेर विश्वास गर्नु हुँदैन। को कति बेला के हुन्छ भन्ने कुरो थाहा हुँदैन। हेर्नु त तपाईँले ए मलाई माया गर्छ, संसारभरको माया गर्छ भन्नुहुन्थ्यो, लास्टमा यस्तो पो निक्ल्यो त नि।
यो मेरो पहिलाको दुईटा पोइले थाहा पायो भने कति हाँस्छन् होला, बल्ल खाइस ठिक्क भयो भन्छन् होला।
अब भन्न त भनिहाल्ला नि, थाहा पायो भने त एक काम दुई काम थाहा नि पाइहाल्ला नि। अनि पहिलेको चाहिँ तपाईँले किन छोडेर अनि यहाँ आउनुभएको त फेरि पहिला?
अब त्यो दुई दुईटा पोइ किन छोडे त भनेर भन्छस् तैँले, किन छोड्नु नि? अब पहिलाको जेठो चाहिँ त जाताबिति कुट्ने खाले थियो, त्यो त कामै नलाइन्थ्यो, त्यही भएर छोडेँ। पछिको माइलो चाहिँ त ठिकै थियो, माया गर्थ्यो साह्रै नै। फेरि यो जुठे मुर्दालाई कता कता भेटेको थिएँ, भेट्ने बित्तिकै यो देखेपछि मन परिहाल्यो, भुतुक्कै भएँ। त्यो माइलो अलि रूप थिएन, अलि राम्रो पनि थिएन, नराम्रो भनेर माया त गर्थ्यो नि, छोडेर आएँ। छोडेर आएपछि अहिले यस्तो भयो।
ए काकी, म तपाईँलाई सुन दिनु बिर्सिहालेँ, घचाएर उता पठाउनु भयो, सुन दिनु आएको।
अब घरै सिद्धिसक्यो, सुन चाहिँ तँलाई राख्न दिएछ।
सुन चाहिँ मसँग छ,
ल हेर, ए ल हेर, तँलाई त अरू पनि दिया होला, अरू पनि
यो पनि एक नम्बरको चोर पो रहेछ त नि।
छैन छैन,
दिया होला। ऊ मोबाइल,
त्योसँग मिलेर ए सबै पो यसले उ गर्ने रहेछ।
ए ए
मोबाइल आइफोन रहेछ। अघि दिनु खोजेर न मैले, अब कुरा गर्नै दिनुहुन्न।
अरू
पातकी काहीँ नभएको त मुखाले ठिक्क पारेर
जा, जसरी भए पनि त्यो केटीलाई फोन लाएर जसरी भए पनि मेरो लाल पूर्जा साल पूर्जा लिएर आइजे।
ल म फोन जसरी फोन गर्छु, लाग्यो भने लाग्यो, लागेन भने जसरी पनि अब आउने हप्तामा म झिकाउँछु म।
अब
कि यो काकीलाई सुन्दिने न्यु पारे ठिक्क पारे फेरि अरू पनि लुट्न आएको होस् र त पनि।
लुजिका
तेरो नि चालामाला मैले राम्रो मानेन
के थाहा, डर पनि छैन म त।
त मेरो बहिनी हो कि होइन?
दाइ र यस्तो पापी मेरो दाइ हुनुभन्दा त बरु नभइदिए भए बेस्ट हुन्थ्यो नि।
मेरो बहिनी यस्तो बोल्छ? म अबदेखि गल्ती काम गर्दैन त, मेरो कामै त्यही हो।
अलक्षिण्या काहीँ नभएको गर्दैनस् तैँले, चोर जस्तो काहीँ नभएको।
त्यो गर्ने मान्छे यहाँ खान पाउँदैन।
आफ्नो बहिनीको त 2-3 लाख ठगेर हराउने मान्छे
ल जसरी भए पनि अब एक हप्तामा म झिकाउँछु म लाल पूर्जाहरू सबै।
त्यो जुठे चाहिँ फर्केर आउनु पर्दैन।
तैँले लुकाइछस् क्या हो र त?
मेरो सम्पत्ति चाहिँ यो घर चाहिँ मेरो भइदिएदेखि अब म त एक्लै बस्छु।
ल
अब त कुनै पोइ पनि चाहिँदैन मलाई त। अब त्यो कान्छो पोइको नि मलाई त रिस उठिसक्यो, अब त चाहिँदैन म त।
ल म गएँ अहिले।
त्यो कोही चाहिँदैन बिना
देख्दा त यस्तो लठ्याप्रो थियो बाबै, यो त कति चलाख रहेछ त नि।
रहेछ लठ्याप्रो तेरो दाइ, त पनि खालि लठ्याप्रे थिए, म पनि सोझी छु, मेरो दाइ पनि सोझो छ भन्छस् जहिले पनि।
त्यो अनि
अब
हेर्दाखेरि त्यो त्यस्तो छ त भनेको गोज्याङ्रो केही न कामको। मलाई त ए उहाँ बहिनी जग्गा किन्न लागेको छु, माइतीको राम्रो हुनु त तँलाई पनि त खुसीको कुरा हो, मान्छेले देख्दा पनि भनेर लडेर मर ल न त भनेर 2 लाख रुपियाँ जसरी 5 लाखमा आएको थियो, अझ मसँग त छैन त्यत्रो त भनेर 2 लाख दिएको त। हेर्नु अहिलेसम्म 3 महिना भयो हराएको हराएको हराएको, अहिले हो मैले भेटेको।
भन्दा भन्दा यो घरमा पनि मान्छे आयो भनेदेखि निकालिदियो भनेदेखि के गर्ने?
त्यसले
तेरै घर गएर बस्छु म त,
अब त्यस्तो नै भयो भने त बस्ने बासै पाउनु भएन भने त आउनु, अब बासै पाउनु भएन भने त के भन्ने, नत्र त्यो गोज्याङ्रोले लिएर आउला नि त, त्यो अलक्षिण्याले ल्याउँछु भनिछ त, खोजेर ल्याउला नि त।
बस्न दिनुपर्छ मलाई त। ल्याउँछ ल्याउँछ पैसा लिएर त्यो कहाँ पुगिसकी, त्यो कमको चण्डाल्नी थिए त्यो,
अब ठिकै छ, अब त्यस्तो भयो भनेदेखि बासै पाउनु भएन भने आउनु होला। म गएँ ल काकी, अब मलाई कस्तो नरमाइलो लाग्यो, म आमा जस्तै लाग्छ हेर्दा पनि। अब तपाईँको त्यस्तो हुँदाखेरि म त हिजो अस्ति त जिस्किएको क्या, अब के गर्ने, अब त्यस्तो त हुँदैन होला भनेर जिस्केको हो। अब त्यस्तो भयो हुने रहेछ, अब के थाहा त मलाई पनि। गएँ ल, अहिले नरिसाइकन बस्नु, बरु एक्लै डर लाग्छ भने मेरो घरतिर आउनु होला, म नि एक्लै छु, दुईजना साथी भएर बसौँला।
त्यही त गर्नु पर्ला नि। मरेको जुठे पहिला कान्छो पोइ भनेर माया गर्दा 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 मलाई आज यस्तो बनाए। त्यसलाई त्यसको खप्पर त्यत्रो सम्पत्ति लगेर यस्तो बोकेर आउँछ घर अन्याय परिमा भन्दै। मुर्दारलाई, यो मुर्दारलाई धेरै माया गरेको नपचेको त होला नि।